खतरा। तर त जिम गर्न लागेको छन् उहाँ रमेश दाइ। तपाईँ पनि एउटा गर्नुहोस् त रमेश दाइ, कुन गर्नुहुन्छ?
यो जिम के हो त? यो चाहिँ घट्टे जिम हो।
फ्याट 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 हान न।
सो गौतम बुद्धको मूर्ति यहाँ रहेछ। अनि यता गाइज फेवाताल होइन, यो फेवाताल हो, तामे एरिया आउँछ क्या। सो गाइज, हामी यस्तो भन्थ्यो नि अघि पुम्दीकोट नै, पुम्दीकोट यस्तो मस्त ठाउँमा घुम्न जाने भनेर। सो त्यही हामी जान लागेको घुम्न।
मेरोमा 4000 सब्सक्राइबर भएर त लाज लाउँछ बाहिर बोल्न अब।
म त बोलिदिन्छु।
बोल्न त बोलिदिन्छु म, के बोल्छु बोल्छु भन्न।
के बोल्छु बोल्छु, मान्छेले मन पराउँछन् कि पराउन्नन् त्यो केही छैन। सो त्यही हो, पराइदिनु होला, मन पराइदिनु होला, के पराउनु पराउनु, मन पराउनु होला। यहाँ हेर्नु सक्नुहुन्छ कि ऊ त्यहाँ माथि त्यो
च्याउसी छ।
बुद्धको मूर्ति ठाउँमा घुम्न जान लागेको हामी आज बुद्ध जयन्ती भएर। यस्तो बाटो छ गाइज यार, हेर्नुहोस् त, खत्तम बाटो रहेछ। यस्तो बाटोमा अफरोडिङ हामी गर्न आएको। ऊ त्यहाँ पुम्दीकोट गाइज यहाँ, ऊ त्यहाँ पुम्दीकोट रहेछ। मेरो मोबाइलले अलिक भ्याएन। एकछिन हामी झर्छौँ होइन अब। गाइज, यहाँ रमेश दाई यहाँ घुमिरहेको छन्।
यही गाली खान, यही गाली खुवाउन ल्याउनु।
माथिबाट चटपट किनेर ल्याइदियो अरे। यहाँ जिम पनि रहेछ, यहाँ माथि यहाँ ऊ रहेछ। मेरो मोबाइलले अलिक भ्याएन कि गाइज होइन, पनि हामी जाँदैछौँ। ए, यहाँ पनि जाने हो त है हामी। ल, पर्नु त एकचोटि जिम गर्नुहोस् त एकचोटि।
यस्तो रहेछ, यहाँ बस्ने रहेछ। यस्तो ठेल्ने रहेछ।
खतरा। पर्नु त जिम गर्न लागेको छन् उहाँ रमेश दाइ। तपाईँ पनि एउटा गर्नुहोस् त रमेश दाइ, कुन गर्नुहुन्छ?
यो जिम के हो त? यो चाहिँ घट्टे जिम हो। सबै भाँचेर के रहेछ?
यहाँ जिम गर्ने नि रहेछ गाइज यहाँ। मस्त यहाँबाट उफ्रिने रहेछ यहाँ।
उठेर कसरी जिम हुन्छ हौ?
त्यो चाहिँ सही रहेछ यार रमेश दाइ यार।
यहीँ ट्रेडमिल रहेछ। ट्रेडमिल रहेछ ल अनि।
अनि के हुन्न ढुक्क भाइ, 10 वर्षपछि पनि दिन्छु।
रमेश दाइ, एकचोटि भिडियो बनाउनु त, मेरो पनि यस्तो भिडियो बनाउनु त, म पनि यस्तो घुमाउँ त।
ल ल।
यहाँनिर।
यो पनि यस्तो हेर्नु पऱ्यो गाइजहरूको। के के खालको रहेछ गाइज अब यहाँबाट।
ल ल, छोडिदिनु, हात छोडौँ न, हात छोडौँ न।
चिप्लिन्छ के?
हेरौँ न, हेरौँ ल।
ल ल, हेरौँ ल, हात छोडौँ ल, खुट्टा राखेर ल।
यस्तरी?
अँ।
यस्तरी त मैले छोडिदिइहाल्छु नि।
कति मिनट बस्ने त दुईजना ट्राई गरौँ।
ल, यहाँ हात माथि गराएर आएको है।
ल गाइज, म उल्टो भएँ।
फ्याट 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 हान न।
म त सक्दिनँ, भिडियो नबनाउनु सक्दिनँ मैले।
गुवाजे रहेछ त भन्ला नि। के गर्ने नि?
अहिले भिडियो राम्रो हुन्न है।
गाइज, यति चाहिँ हामी रमाइलो गरियो होइन यहाँ। अब हामी माथितिर जान्छौँ। मैले नि यस्तै कपडा लगाएको छु। भिडियो बनाइराख्नु क्या।
देखिँदो त अलिकति भए।
फोटो राम्रो आउँछ कि
हामी यहाँ बुद्धको मूर्ति भर्नै जान्छौँ हामी।
साह्रै गाह्रो।
यो त थाहै।
गरेर आयो, नत्र त चढ्नै सकिन्थेन हो क्या। सारङकोटको भ्यू देखिएको छ यहाँबाट।
कालाबाङ रहेछ।
गाइज, कहिलेकाहीँ यहाँ पनि घुम्न आउनु होला, मस्त ठाउँ छ कि गाइज।
घरेडी बाइक चक्र हान्ने डाँडा। के को चक्र हान्ने यहाँबाट?
कालाबाङ।
निर्माण समिति।
कालाबाङ।
कसले कसले पैसा दियो त नि? यसले 10 लाख दिएछ यार, धनी रहेछ। यसले 50,000 दिएछ, 50,000। अनि नेपथ्यको अमृत गुरुङ।
आउनु आउनु। डाँडा त दिन्छन् कि गाली गर्छन् यार?
हँ?
कि गाली गर्छन्?
यो बिहान दुईचोटि बेलुका दुईचोटि चढ्ने नि।
यिनले बनाएकी हुन्। हेर्नु त, यिनले बनाएकी हुन्।
सूर्य
र गुरुङकै रहेछ यो होइन।
मेजर
सो यो गेटमा सबैलाई स्वागत छ। आज पनि मस्त भ्लग बनाउने हो कि गाइस, सब हेर्नु होला।
धोका लागि
यहाँ पुरै इन्ट्रेस्टिङ होला कि आज खतरा होला, देखाउँदैछु।
ओहो।
फेवाताल पानीको भ्यू सब देखिरहेको छु गाइस।
गाह्रो हुँदो
यस्तै रहेछ मुक्तिनाथको पनि के।
मुक्तिनाथमा
धेरै छैन, यस्तै रहेछ।
यस्तो छैन, यति ठाडो छैन।
मुक्तिनाथ त घोडा लगाइदिइहाल्छ नि 300 माथि।
बिहान बिहान दुई चक्कर लाग्यो भने त।
घोडीमा होइन है।
सेतो त हेर्नुहोस् त गाइज, रमेश दाइ त देखाउनु त कस्तो दामी क्या।
ल हेर्नुहोस् गाइज।
पुरै पोखराको फेवाताल यहाँबाट हेर्नुहोस् गाइज। यसो फोटो खिचिदिनु त आइफोनमा।
अझै माथि जानु, अझै माथि, अझै माथि। हो, त्यही बस्नु ल। छोडिदिनु, तपाईँको खुट्टाको देखाउनु त के देखाउँछ।
खतरा होला नि होइन?
क्या खतरा प्लेस यार गाइज यार।
गाइज।
खतरा त यता।
यसरी के?
ल मेरो यताबाट होइन त
ल भ्लग बनाउनु, फोटो खिच्छु कि दाइ।
ल हेर, फोटो खिच्ने अनि त्यसो टाइम गयो भने त्यसो बल्ल।
ओहो, यता नि क्या राम्रो प्लेस रहेछ यार। आइफोनमा फोटो खिचौँ त, म भ्लग बनाउँछु।
त्यहाँ बस्नु, त्यहाँ बस्नु न।
हजुर।
चौतारीमा ठिक छ।
चौतारीमा राम्रो आउँछ। त्यहाँ बस्नु, म भोट त
त्यहाँ त आजको मौसम उताबाट घाम लागेको भएर होइन अलिक क्लियर आएको रहन्छ क्या। अन्त होइन परम दाइ पुरै मस्त।
पानी पर्न लाग्यो।
फेवातालको भ्यू हो नि त होइन, त्यो माछा बुज्रेको भ्यू हो नि त गाइज यार, कस्तो दामी के। यहाँ यस्तो यस्तो ठाउँ रहेछ, हामीलाई थाहै रहन्छ क्या।
हेर्नु, यत्तिकै निकालिदिन्छु मैले फोटो।
खतरा खतरा।
अरे यार।
अरे नाइस यार।
ल।
फेरि हानिदिनु न यस्तो बाबा।
सो गौतम बुद्धको मूर्ति यहाँ रहेछ। अनि यता गाइज फेवाताल होइन, यो फेवाताल हो, तामे एरिया, सारङकोटको डाँडो ऊ त्यही हो गाइज होइन, केही देखेको छ कि छैन अब मैले त्यस्तै भएपछि। अनि ऊ त्यहाँ पोखरा रहेछ गाइज, सबै पोखरा हो त्यहाँ देखेको जति छ होइन। यतासम्म हामी यतैबाट आएको, अब केही बेर बसेर हामी जानेछौँ गाइज। त्यही त हो नि, राम्रो छ ठाउँ, तपाईँहरू पनि यहाँ घुम्न आउनु होला। पोखराको के भन्छ पुम्दीकोट जाने बाटोभन्दा पुन्जीकोट जाने बाटोमै पर्छ क्या, पर्छ भन्दा नि हल्का यताबाट घुमेर आउनुपर्छ। सो आउनु होला। अब एकछिन फोटोसोटो खिच्छौँ गाइज होइन, त्यसपछि फेरि आउँछ। ल गाइज हामी यहाँ यस्तो दामी ठाउँमा घुम्न आइयो, सबै हामी चारजना छौँ। यहाँ फोटो खिचिरहेका छन्। यहाँ पामेको भ्यू, पामे फेवातालको भ्यू गाइज होइन, पोखरा पामेतालको भ्यू गाइज यार कस्तो टिकटकमा हाल्न हुन्छ गाइज। आज घुम्न आउने भन्थ्यो होइन, सो यही हो घुम्न आउने भनेको, मस्त ठाउँ रहेछ। फेरि फेरि आउँछु अर्को नेक्स्ट टाइम पुरै हिरो बनेर आउँछु के गाइज होइन। होइन
बवाल हिरो होइन,
अहिले पनि हिरो छु, हिरो नै छु।
आउने
ऊ त्यहाँ गाइज माछापुच्छ्रेको भ्यू, हिमाल अहिले बादल आएको भएर होइन गाइज, के भन्छ अरे, पुरै हिमाल राम्रोसँग देखेको छैन, नत्र यस्तो बवाल देखिन्थ्यो होला हिमाल। ल गाइज हाम्रो घुमघाम कार्यक्रम सकियो। अब हामी फेरि अब जान लागेको छौँ, अब घरतिर जाने हो। अब मस्त एकछिन रमाइलो हो होइन।
बिहान आउनुपर्छ कि टाइम
यतैबाट जाऊँ अब तलैबाट। सो अब हामी माथि गयो, उता भ्यू पनि देखाइयो सबै होइन।
चढेर झर्नुपर्छ।
अब हामी फेरि अब घरतिर जान लागेको, अनि अब गएर बेलुका अब भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर जान लागेको हामी।
गर्छ पनि होइन। टङ्कीका ड्रम छोड्नु छ कि कुरा,
रातको
हजुर
टङ्कीका ड्रम छोड्नु छ।
सो जे होस् रमाइलै भयो आज, म घुम्न आउने भन्थेँ होइन।
चटपट खाएर नुहाउनु
अहिले गएर एक गाँस चटपट खाने हो।
चटपट लगाइदिने भनेर हेर्दा
यति धेरै ढुङ्गा प्लास्टिकमा राखेर लगिदिनु।
तर यति टाढा अलिकति ओला त्यो टिपलको ठाउँबाट पनि छैन।
यताबाट हुन्छ त्यो तेर्सो जाने बाटो पनि छ त्यहाँ, राम्रो छ बाटो, त्यो सहिलो छ बाटो त त्यहाँ अहिले सोलिङ गरिदिएको।
हामी यहाँ चटपट खान बसेको गाइज।
बगारो
त्यहाँबाट लगेर
गाई जाने
त्यहाँ हाम्रो चटपट बन्दैछ।
के अरे भिडियो अन हुँदैन ब्याक हुन्छ।
हिजो उहाँ
अनि फ्रन्ट पनि भइहाल्छ कि।
यहाँ आएको छैन होला क्या भनेको फोन गरेर पछि त कविताले
त्यो नराम्रो त खिच्यो नि त म।
अलि म माइत हुँदा नि यहाँले दुईचोटि फोन गरेको थिएँ मामा। अब माइत भएको।
ल हाम्रो चटपट आइसकेको छ गाइज, खान्न
के खाने चटपट?
उठाउनु त
यो चम्चा चाहिँ दिनुहोस् त।
ल गाइज हामी अब चटपट चटपट खाएर, चटपट त मिठो थियो त्यही भन्नु पऱ्यो होइन।
मिठो थियो भनिदिनु पऱ्यो।
सो मिठो थियो चटपट पनि, चटपट पनि खाएर हामी
दाजुले खाए खानुहोस्। मसला एकै ठाउँ डल्लो थियो।
ल अब हामी पनि लाग्यो तलतिर। अब बाटो यस्तै छ, बिजोग बाटो छ। अब
यहाँका मान्छेहरू पहिला डेन्जर
बाइकमा आउनु होला गाइज होइन, यतातिर ठुलो गाडीमा नआउनु होला।
गाडी रोकेर कुट्ने मान्छे हुन्छ यहाँका, अहिले त सुध्रेका छन्।
यो छाप्रो चाहिँ कटेज होला नि।
त्यहाँ होटल कहिले काहीँ डेटिङ आएपछि उतै होटलमा बस्नु होला, धेरै महँगो त होइन, लगभग 2000 मात्रै हो।
म चाहिँ बसिसकेँ, तपाईँहरूलाई खबर गरेँ। अनि यी घर सबैमा होटेल छन् कान्छा, होमस्टे, भात बसेको खाएको सबै।
सब होमस्टे हो। रुपियाँ कि कति 1200 हो, 1100-1200। यो सबै हो, सब होमस्टे।
ए
यो बस्छ नि, अनि अरू उ गर्ने कि जस्तै यो सेतो कलर लाग्छ नि, यो होमस्टे भएर।
त्यो गुरुङहरू बस्ने।
तर यदि यही मान्छेको लागि चाहिँ यता डाँडातिर बसेर खेल्नु रमाइलो हो।
ल अहिले हामी फेरि पनि अहिले कान्छाले उता तलतिर गएर भेट्ने छौँ।
टाढाबाट आउनु चाहिँ होमस्टे हो क्या।